अमरसिंह पनि हारे। कुमाउँ गयो, गढवाल पनि साथ लिएर गयो। बमशाहको एक वचनमा गढवालको नेपाली फौजले त्यो ठाउँ छाड्नु पर्यो। गढवालदेखि जमुनासम्मको भाग पहिल्यै गइसकेको थियो। जमुना पारको नेपाली फौजलाई यसरी एक्ल्याइसकेपछि जमुनादेखि सतलजसम्मको नेपाली भूभाग जित्न अङ्ग्रेजलाई सजिलो भयो। कुमाउँका जस्तै गरी जमुना पारका पनि जमिनदार र रैती नेपालको विपक्षमा गइसकेका थिए। पूर्वबाट थप बल आउला भन्ने यसअघिको झिनो आशा पनि अब बाँकी रहेन। निराश, थकी, हतियार र खजाना सकिँदै गएका भोका र पराजित मनस्थितिमा रहेका नेपाली सैन्य अङ्ग्रेज क्याम्पमा जाने क्रम बढ्यो। यसको ठिक विपरीत लामो समयसम्म आशा गरेको सफलता नपाएर निराश भएका अङ्ग्रेजमा भने उत्साह फैलियो। मलाउ डाँडा नजिकका अरू सानातिना किल्लाका सरदारहरू रणध्वज, निर्भय सिंह थापा र अरिमर्दन थापालाई आत्मसमर्पण गर्न अङ्ग्रेजले लोभ्याए। यसैबीच प्युठानको म्यागजिन हतियार कारखानाबाट 70वटा बन्दुक, 65वटा सङ्गिन, 110वटा धनुष र 4000वटा पत्थर पश्चिम मोढातिर पठाइयो। तर ती हात हतियार पश्चिम मोढा जाने बाटो थिएन, किनभने त्यस बाटोमा पर्ने कुमाउँ गढवाल अङ्ग्रेजको हातमा गइसकेको थियो। बाटो मासिएकै त होइन, तर नेपाली सेना र हतियारका लागि अगम्य बनेको थियो। ती हतियार कसै गरी त्यहाँ पुगेकै भए पनि अङ्ग्रेजले हात्तीमा छाँदेर डाँडाको टुप्पामा पुर्याएका विशाल तोपको सामुन्ने नेपालीका धनुष र पत्थरको के लाभ थियो र? त्यताका ससाना सबै किल्ला कब्जा गरेपछि अङ्ग्रेज बुढाकाजी अमरसिंह र रणजोर बसेका दुई मुख्य किल्ला लिन उत्साहित भयो। मलाउको किल्ला कब्जा गर्नका लागि अख्तर लोनीले हात्तीमा बोकाएर 12 पाउन्डका गोला खाने दुईवटा तोप डाँडामा उकाले। 1872 साल वैशाख 28 गते बिहान बुढाकाजी अमरसिंहले अख्तर लोनीलाई चिठी पठाएर उनको चाहना के छ भनी सोधे। अख्तर लोनीले उल्टो अमरसिंहको चाहना बुझ्न खोजे। अमरसिंहले अप्ठ्यारा चाहना नराख्लान् र गभर्नर जेनरललाई नसोधी ती चाहना पुरा गर्न सकौला भन्ने विश्वास अख्तर लोनीलाई थियो। अमरसिंहले आफ्ना चाहना नबताएपछि अख्तर लोनी लडाईँ थामेनन्। वैशाख 30 गते बिहान उनले मलाउ किल्लाको छेउको नारायणकोटको सानो किल्ला सामु आफ्ना 12 पाउन्डका गोला खाने तोप र हाउवित्सर खडा गरे। बीचमा केही छिन थामिएर बिहान 7 बजेदेखि दिनभर नारायणकोटको किल्लामा गोला बर्साए। भोलिपल्ट बिहान अमरसिंहका छोरा रामदास किल्ला बाहिर आएर अमरसिंह वार्ता गर्न तयार भएको बताए। त्यस दिन बेलुका अङ्ग्रेजले रामगढबाट 18 पाउन्डका गोला खाने तोप पनि डाँडामा पुर्यायो। वार्ता भइरहेकाले गोला भने चलाइएन। सन्धि नभएसम्म कडा नाकाबन्दी कायम राख्यो। समग्र शर्त दुवैलाई मान्य भएपछि सन्धिपत्र तयार गर्न लाग्यो। फारसीमा सम्झौता लेख्दा पछि अमरसिंहले मैले बुझेको थिएन, त्यसैले यो सन्धि मान्दिन भनेर बखेडा झिक्न नपाउन् भनी अख्तर लोनीले सन्धि हिन्दी भाषामा लेखाउन खोजे। हिन्दी लेखन्दास यस विषयमा अनुभवी नभएकाले केही ढिलो भयो। 1872 साल जेठ 4 गते काजी अमरसिंह थापाको उच्च ओहदा, आनी बानी तथा उनले आफ्नो देश रक्षा गर्ने काममा देखाएको सिप, बहादुरी र वफादारीको ख्याल गर्दै बुढाकाजी अमरसिंह थापा र मेजर जनरल अख्तर लोनीबीच सन्धि भयो। यो सन्धि अनुसार अमरसिंह थापाले त्यतिबेला राजगढमा रहेका आफ्ना फौजका साथ हतियार तथा साज सरजाम, आफ्ना गणका निशान, दुईवटा बन्दुक र सबै निजी सम्पत्ति लिएर किल्ला छाड्ने भए। यस्तै गरी रणजोर थापाले पनि आफ्ना 200 मानिसका साथ हतियार, निशान र एउटा बन्दुक अनि भारदार र 300 जति निरस्त्र महिला बालबच्चाका साथ आफ्ना सम्पत्ति लिएर जैथक किल्ला छाड्ने भए। बुढाकाजी अमरसिंह थापा र रणजोर थापाले उनीहरूले चाहेका ठाउँमा भेट गर्न पाउने भए। उनीहरूले थानेश्वर, हरिद्वार र नुजिवाबादको बाटो अथवा आफूले रोजेको अर्को कुनै बाटो भएर महाकाली पूर्व जान पाउने भए। उनीहरूका सामान महाकाली पूर्वसम्म पुग्ने बन्दोबस्त अङ्ग्रेजले मिलाइदिने भयो। अमरसिंह र रणजोरका व्यक्तिगत सम्मानका खातिर छुट्याइएका बाहेक अरू नेपाली सैनिक उनीहरूले र अङ्ग्रेज सरकारले चाहेका खण्डमा अङ्ग्रेजको सेवामा लाग्न सक्ने भए। अङ्ग्रेज फौजमा भर्ना नभएका नेपाली सैनिकलाई दुई देशबीच शान्ति सन्धि नभएसम्म भत्ता दिइने भयो। अमरसिंह थापाले अर्की, मोरनी, जैथक लगायतका जमुनादेखि सतलजसम्मका सबै किल्ला छाड्न नेपाली सैनिकलाई आदेश दिने भए। ती ठाउँमा रहेका सैनिकका निजी सम्पत्ति नखोसिने भयो। हतियार र खजाना भने अङ्ग्रेजले भण्डार गर्ने भयो। अमरसिंह थापाले काजी बख्तावर सिंहलाई गढवालको किल्ला तुरन्त खाली गरी ती किल्ला अङ्ग्रेजलाई सुम्पिएर कुमाउँको बाटो हुँदै नेपाल जान आदेश दिने भए। यो सन्धि गर्दा र सन्धिपछि किल्ला छाडेर महाकाली पूर्व आउँदा अमरसिंह र रणजोरको यसै पनि गिरेको नुर थप नगिरोस् भनेर अख्तर लोनी विशेष सतर्क थिए। उनले लेफ्टिनेन्ट रोसलाई 250 जना सिपाही लिएर अमरसिंहका साथ लागेर थानेश्वरसम्म जानु भनी आदेश दिए। अमरसिंह थानेश्वर हुँदै हरिद्वार र त्यसपछि अझ पूर्व जाने भएका थिए। महाकाली पारीका सबै जमिन गुम्दा नेपालले वर्षेनी 16,65,000 आम्दानी हुने ठाउँ गुमायो। यसका अरू पनि नराम्रा परिणाम आए। अमरसिंह थापा र अख्तर लोनीबीच सन्धि हुन लागेका बेलामा पश्चिममा नेपालको हार हुँदै गएको थाहा पाउँदा पाल्पामा रहेको फौजमा चिन्ता थपियो। अङ्ग्रेज बारातिर फेरि आउला भन्ने सबैभन्दा ठुलो डर थियो, किनभने बारा नेपाल दरबारदेखि 2 दिनको बाटो मात्र टाढा पर्थ्यो। पाल्पाका कर्णेल उजिर सिंहलाई सिंहहरूलाई बारादेखि यताका ठाउँ ठाउँमा नेपाली फौज छिचरो पातलो भई अङ्ग्रेजले काठमाडौँ छिर्ने मौका पायो भने सबै कुरा बिग्रन्छ भन्ने लाग्यो। पश्चिम मुडाको नेपाली फौज धेरै बिग्रेका छैन भन्ने उनीहरूलाई विश्वास थियो। त्यो फौजलाई उकासेर बारामा खटाएका त्यताको सुरक्षा हुन्छ भन्ने उनीहरूलाई लागेको थियो। तर त्यसो गर्न एउटा समस्या थियो, त्यो फौज आउने बाटो नहुनु। बेसहरका राजा नेपालका पक्षमा रहिरहेका भए गर्मी याममा त्यहाँबाट भोट चढेर जुम्ला अथवा मुस्ताङ जताबाट छिर्न सकिन्छ उताबाट आउन सक्थे भन्ने उनीहरूलाई लागेको थियो। तिनलाई बाटो देखाउन भोटको कछारमा मानिस अगुवा लगाई भरपर्दा पाका मानिस पठाउने चाँजो भए बढिया होला भनी उनीहरूले भीमसेन थापा र रणध्वज थापालाई सल्लाह दिए। उनीहरूको सल्लाह उस्तो व्यावहारिक थिएन। लडाईँमा ढलेर बन्दी बनाएर र निमक हराम भएर धेरै नेपाली सैनिक नेपालका लागि काम नलाग्ने भइसकेका थिए। सन्धिपछि बुढा काजीहरूले त नेपाल फर्कने बाटो पाएका थिए, तर अरूको बाटो रोकिएको थियो। बेसहरका राजाले 7 नेपालीको हातबाट खुस्किसकेको थियो। त्यहाँ स्थानीय म्यादी फौजले कब्जा जमाइसकेको थियो। बाटो नपाएर अल्मलिएर भौतारिएर अथवा राजी खुसीले हुनसक्छ 2000 नेपाली सैनिक अङ्ग्रेजको फौजमा भर्ना भइसकेका थिए। कतिले त हरुवा भएर नेपालमा मुख देखाउन लायक नभएको ठानेर उतै बस्ने निर्णय लिइसकेका थिए। पृथ्वीनारायण शाहले 3 सहर काठमाडौँ जित्ने क्रममा भक्तपुरका अन्तिम राजा रञ्जित मल्ललाई पराजित गरेका थिए, जो उनका मितका बाबु थिए। त्यसको 46 वर्षपछि पृथ्वीनारायणको राज्य विस्तारका प्रभावशाली उत्तराधिकारी बुढा काजी अमरसिंह थापालाई आफ्ना छोराका मितका बाबु अख्तर लोनीले हराए। आफ्ना छोराका मित पृथ्वीनारायणको दया पाएर रञ्जित मल्ल काशीवास गए भनिन्छ। अहिले बुढा काजी पनि आफ्ना छोराका मितका बाबुको दया पाएर अलि सम्मानका साथ महाकाली पूर्व फर्कन लागेका थिए। यस घडीमा अमरसिंहका छोरा र अख्तर लोनीका छोराको मितेरी साइनो गाँसिएको दिनको सम्झना गर्न उपयुक्त हुन्छ उनै बुढाकाजी अमरसिंह थापाका मुखबाट। उपरान्त लुनी अख्तरसँग भेट गर्न हामी हाम्रो मुकाम बगाल बागलको राजधानी अर्कीबाट उठेर सुगाथोर पुग्यासम्मको विस्तार अघि लेखी पठाएको हो, पुगी मालुम भयो होला। 1870 साल कार्तिक 25 गते सोमबार सुगाथोरदेखि उठी बघाटमा गई बस्यौँ। मङ्गलबारका दिन तक्सारमा पुग्यौँ। उसै दिन लुनी अख्तर पनि पन्जोरमा आइपुगेछ। लुनी अख्तर समेत 6 जना साहेब लुधियानाबाट पन्जोरसम्म आएका रहेछन्। हाम्रा वकिल जमदार रामचन्द्र खत्री निहाल गिरी पहिल्यै लुनी अख्तर कहाँ गएका थिए। हामी तक्सार पुग्दाका दिन उसले ऊ दुईजनालाई अगाडि हामी छेउ पठायो। उनीहरू आइकन बगाटाको अम्बल तक्सारदेखि कच्चा 2 किलोमिटरका बीचमा देवताको स्थान रहेछ, उसै जग्गामा भेट गरौँला, हामी यताबाट आउँछौँ, उताबाट काजीले आउन्या काम गर्नु भनी पठाएको छ भनी कुरा गर्या। 27 दिन जाँदा बुधबार कौन बेलामा आउँछ, कस्ता डबल रितसँग आउँछ त्यो पनि बुझ्नु, चाँडै आयो भने उसकै साथमा आउनु भनी सरदार निर्भय सिंह थापा र कृष्ण मुन्सीलाई पठायौँ। उनीहरू उहाँ पुग्ने बित्तिकै लुनी अख्तर तयार भएछ। गुणसिंह बरगत अली खाँलाई पहिल्यै हाम्रा डेरामा पठायो। लगत्तै आफू लुनी अख्तर पनि 3 साहेब कम्पनी मालसामान र डेरा डन्डा सबै पन्जोरमा थामी आफ्नो छोरा अख्तर लुनी, कप्तान मोर साहेब 2 र 6 हात्ती 10 घोडा आफ्ना तहलुवा चाकर चपरासी मात्र लिई देवताको स्थानमा आयो। सिपाही भन्या एकजना पनि लिई आएन। देवताका स्थानदेखि 9 किलोमिटर टाढा पन्जोरमा उसको डेरा थियो। 9 किलोमिटर वर ऊ आयो। तक्सारदेखि झन्डै 2 किलोमिटर यताबाट हामी गयौँ। उसले साथमा सिपाही कति ल्याएको नदेख्दा हामीले पनि उपर भारदार कम्पनी फौज सबै डेरामा थामी रामदास थापा, अर्जुन थापा, लक्ष्यवीर शाही, काजी रेवन्त कुँवर समेत 6 20 120 जना सिपाही साथ लिई देवताका स्थानमा गई हाम्रो लुनी अख्तरसँग भेट मुलाकात भयो। पहिले भेट हुँदामा लिन्या दिन्या कुरामा लुनी अख्तरले पनि हामीलाई केही दिएन, उसलाई पनि हामीले केही दियौँ, उसै मिल्ने काम भयो। कुराकानी हुँदामा गोर्खा र अङ्ग्रेजको अघिदेखिको दोस्ती हो। अङ्ग्रेजसँगको दोस्ती राख्ने निमित्त अघि पनि रामपुरको नवाब गुलाम मोहम्मद खाँ र उजेरलीले तराईमा बसी अङ्ग्रेजसँग हङ्गामा गर्छौँ वतन देऊ भन्न आउँदा अङ्ग्रेजसँगको दोस्ती जानी उनलाई बस्न दिएन थियौँ। फकिर बकसलाई हानी धपाइदिया थियौँ। आज मण्डला र भरोलीमा पनि सरकारका मर्जीले तकरार गर्यौँ न, छोडिदिउँ। तिमीले पनि दोस्ती सम्झन्या हो भन्या कुरा हामीले गर्दा यी दुई जग्गा अघि नेपालको अम्बल भई गोर्खेले खाई चर्ची आएको भए हामी पनि तकरार गर्ने थियौँ। तिमीले हाम्रो अम्बल भयाको जग्गा हो भनी हामीलाई लेख्दा सोध्न्या सही गर्ने कुरा हामीले कति एक गर्यौँ। यी दुई जग्गाको सालिन्दा आम्दानी गोर्खाले खायाको कति सही नहुँदा तकरार गरियाको हो। राजाले पनि भरोलीका 12 गाउँमा 8 गाउँको सालिन्दा आम्दानी खायाको रहेछ। 4 गाउँको सालिन्दा आम्दानी भन्या 62 साल लगायत कहिले खायाको रहेनछ। हामीले पनि निसाफैको कुरा गर्याको छ। यसमा अनुचित गर्न्या दोस्तीमा फरक सम्झन्या काम गर्नु पर्दैन। तिम्रो हाम्रो भेट मुलाकात जति भयो त गोर्खा अङ्ग्रेजको दोब्बर दोस्ती बढ्न्या काम भयो भन्न्या कुरा गर्यो। सतलज वारका पारका राजा रजौटा र भगौडाहरू छोटा बुद्धि भयाका अङ्ग्रेज रणजित सिंह दुईमा गयाकाले गोर्खासँग हङ्गामा गर्ने कुराको थोरै हल्ला चलायो भन्या उत्ति कुरामा माथि पुगी गढकुमाउसम्मको दावा राखी हङ्गामा खडा गर्न तयार हुन्या यस्ता ऊ अङ्ग्रेजले भन्या। अघि चार्ल्स मेटकाल्फ साहेब लाहोरमा पुगी रणजित सिंहसित भेट गरी आयाको, पछि लुनी अख्तरले वहाँ गई रणजित सिंह पनि संसारचन्दसँग पनि भेट गरी आयाको, रामशरणसँग भन्या बारम्बार भेट भयाको। हामीले पनि भेट मुलाकात मात्र गरी उपर कुरा केही नगरिकन फिर्दामा भन्या दुष्ट राजा र भगौडाहरू अङ्ग्रेजको र गोर्खाको भेट मुलाकात भयो त कौन बडो बात भयो। हामीसँग पनि अङ्ग्रेजले भेट गर्दैछ भनी हङ्गामाका कुराको चर्चा गर्न नछोड्न्या, भित्री कुरा आफूले उनसँग खोल्नु नहुन्या हुँदा गोर्खा अङ्ग्रेजको एक रहेछ, दोस्तीमा फाटो पार्न सकिन्या रहेनछ भन्या बोध दुष्ट राजाहरूलाई पर्न्या हो भन्या कुराको लुनी अख्तरको र हाम्रो सल्लाह भई पगडी बदल गर्न्या हो भनी ठहर्याई लुनी अख्तरको छोरा अख्तर लुनीको र रामदास थापा वा अर्जुन थापा दुईमा एकाको पगडी बदल गर्ने हो भन्ने कुरा भया। अर्जुन थापासँग उमेर नमिल्ने भयो। रामदास थापाको र लुनी अख्तरको छोरा रोड्रिक पेरेग्रिन जन्म सन् 1785 अख्तर लुनीको मित्यारी गर्याउन्या काम भयो। ऊ दुईको बदला बदलीमा एक पगडी, एक दोसल्ला, एक थान किङखाप, एक पगडीमा बाँधन्या जडाउको शिरपेच, दोपत्ता, एक थान बनारसी अतलस, एक रुमाल, दुई असर्फी राखी रामदास थापालाई उसले दियो। एक पगडी, एक दोसल्ला, एक थान किङखाप, एक थान कोचिन, एक थान मलमल, दुई असर्फी, एक राम्रो घोडा रामदास थापाले उसलाई दियो। एक असर्फी राखी रामदास थापाले लुनी अख्तरलाई सलाम गर्यो। लुनी अख्तरको छोरा अख्तर लुनीले एक असर्फी हातमा लिई सलाम गर्नलाई मैले कसो गर्ने हो भनी मुन्सी बरगत अली खाँसँग सल्लाह गर्दा अङ्ग्रेजले नजराना राखी आजसम्म कसैलाई सलाम गरेको छैन, सलाम गर्ने भया कर्नेल अख्तर लोनीकै सलाम गर भन्या कुरा बरगत अली खाँले गर्दा अख्तर लुनी उठी एक असर्फी राखी लुनी अख्तरको सलाम गर्ने बेलामा यस कुरामा मेरो चित्त बुझेन, अजोग्य कुरा गर्नु हुँदैन। काजीका बेटाले मेरो सलाम गरेपछि हाम्रा बेटाले काजीको सलाम गर्ने जोग्य हो, काजीको सलाम गर भन्ने कुरा लुनी अख्तरले भन्दा एक असर्फी राखी अख्तर लुनीले मेरो सलाम गर्यो। यति काम भएपछि 3 जनावरको सर्वाङ्ग छाला, एक जिउँदो कस्तुरी मृग, 9 बिँडा, 21 च्याखुरा यति सौगात भनिकन लुनी अख्तरलाई हामीले दियौँ। नेपाल अङ्ग्रेज दुवै सरकारका दुश्मनहरूको दिल घट्न्या, दोस्तको दिल बढ हुन्या र गोर्खा अङ्ग्रेजको दोबर दोस्ती बढ्न्या, सुबजी सरली हुन्या काम भयो भन्ने कुरा गर्यो। उहाँपछि ऊ पनि आफ्नो डेरा पन्जोरमा गयो, हामी पनि डेरामा आयौँ। 27 दिन जाँदा भेट गर्न नगएका भारदारहरूलाई भोलिपल्ट 28 दिन जाँदा भेट गर्न पठायौँ। 1000-1200 सिपाही साथमा लिई पन्जोरमा गई भेट गरी आया। लुनी अख्तरले जति गोर्खाका भारदार यहाँ भेटमा आएका छन् ऊ सबैलाई दिन भनी इनाम तयार गरेको रहेछ। सो कुरा बरगत अलीले हामीसँग गर्दा इनाम हामी लिने छैनौँ, हामीलाई दोस्ती रहने काम भया हुन्छ भन्ने कुरा गरी मैले इनाम नलिँदा उपर भारदारलाई पनि इनाम दिएन। भक्ति थापालाई मात्र उनले पनि सौगात धेरै लगाएको रहेछ र एक पगडी, एक दोसला, एक थान किङखाप, एक थान मलमल दिएछ। हामीले पनि पन्जोरमा रहेका साहेबहरूलाई केही दिन्या हो भनी 4 घोडा पहाडी गुट पठाइदियौँ। यस बखत यो अङ्ग्रेज गोर्खादेखि बहुत खुसी हुन गयो। जग्गा मिल्यो भनिकन र उपर कुराले भन्या होइन, कति अर्थले भन्या। शतरुद्रका बीचका सिखहरूसँग रणजित सिंहले पैसा लिन्थ्यो। अझ पनि शतरुद्रका बीचमा लाखौँ रुपियाँ आम्दानी हुने मुलुक कति एक किल्ला रणजित सिंहको अमल छँदैछ। रणजित सिंहलाई पैसा भर्नु पर्याको सहन नसकी पटियाला गैर सिखले हाम्रो रक्षा गर्न आऊ, तिमीलाई लैजान्छौँ भन्दा लुनी अख्तर लुधियानामा आई बस्याको छ। हुकुम उसको फिर्याएको छ। तपनि लुधियाना जौन जग्गामा किल्ला हाली बस्याको छ ऊ जग्गा भागसिंहको रहेछ। पहिले साल 3 लाख रुपियाँ भागसिंहलाई दिएथ्यो, अझ पनि 3-3 हजार रुपियाँ सालिन्दा उसलाई दिँदैछ। बजार भन्याको एक जग्गा पतरियाको रहेछ, उसमा सालिन्दा 300-300 रुपियाँ तिरी बजार राख्याको छ। यताउताका राजा र सिखहरूलाई सुलुकका पाठ मेलमिलापसँग भन्या काम कुरा गर्न पाउँछ। नजराना भनी दिएका रुपियाँ खाँदैछ। तपनि जोरसँग काबु गर्न र पैसा भरी लिन कसैसँग सक्याको थिएन। मन्दलामा हामीले सिखलाई जिती अत्याई आफूले गर्न पर्न्या कुरो गोर्खाबाट भयो भन्या कुराले र गोर्खासँग तम्रा जोरले सक्न्या रहेनछौ, मन्दलामा सक्यौन, 5 पटक जाइ लाग्यौ, गोर्खाको मोर्चा उठाउन सक्यौन, आफू हतिआयौ। गोर्खासँग भेट मुलाकात गरिकन जग्गा मैले थाम्या भनी सिंहलाई भन्ने ठाउँ पाउँदा र मौकामा अठ्याउँ भन्या सिंहहरूलाई अठ्याउन हुन्या काम हुन जाँदा खुसी हुन गइरहेछ। अघि हामी काँगडामा जाँदा त्यताका राजाहरूसँग सन्धि गरी गयौँ। किल्ला काँगडा घेरी तङ पारी गलाएर रानी र निवास निकासनालाई 11 दिनको भाका मागी धर्मपत्र लेखिदिँदा 11 दिनको भाका दिँदा अघि रानी र निवास असबाब निकाली पछि संसारचन्द आफू किल्लामा किल्लेदार राखी रातमा निस्की सिंह ल्याउँदा पछाडिका राजाहरू पनि उतै मिल्न गया। हुन्दरको नाला जेउन्यागढ पनि घेरिन गया र काँगडाको काज पुर्याएको छैन, दाइया रहेको छ। उस बखतमा शत्रुले पछाडिबाट आक्रमण गर्ने ठाउँ बन्द नगरी भएन र फौज हटी पछाडिको हङ्गामा मेटी आफू पक्को हुन्या बन्दोबस्त गरियो। अब काज गर्नलाई तिमी क्या सल्लाह दिन्छौ भन्दा उसले भन्यो, हिजो राजा र संसारचन्द मात्र हुँदा तिम्रो काँगडाको काज पुगेन। आज सिख संसारचन्द एक भइरहेछन्। सिंहको बल खजाना धेरै छ। तिमीहरूले मात्र मारीतरी मरिमरी काज गर्दा भारी पर्न जाला। हामीले लाहोरमा चढाइ गर्दा काम गर्या सरल होला। हामीले आफ्नो बन्दोबस्तले काज गर्छौँ भन्दा पहाडमा जहाँसम्मको काज गर्छौ गर। मद्दतका अर्थलाई हामी सिखलाई पनि दिन्या छैन, तिमीहरूलाई पनि दिन्या छैन भन्या कुरा गर्या। सबै कुरा एकै बखत खोलिकन गर्न उसँग नहुन्या त्यतिसम्मको कुरा बोलिराखेछ। अब उपरान्त बखत माफिकको यहाँ यससँग गर्न्या कुरा गरी तहाँ लेख्न्या कुरा लेखी पठाउँला। दिल्लीवाल वैद्य गजपति राई पनि आइरहेछन्। अटकमा मोर्चा लाग्याका बेलामा कश्मीरका बन्दा गरी खान्या कुरा पनि गर्यो थियो। पगरी बदलको कुरो पनि गर्यो थियो। अटकको लडाईँ जित्यापछि यी कुरा केही रहेन। आफूले बोल्याको आफूले गर्न्याको हामीले गरी हुन्या होइन भन्न आया। बिदा देऊ, दरबार जान्छु भनी बारम्बार भन्छन्। तिनलाई लाहोरै थाम्नु, झिकन्या काम गर्नु छैन भनी हामीलाई सरकारबाट मर्जी आएको हुनाले बिदा दिन सकिउन, यहीँ बस्याका छन्। सरकारमा बिन्ती गरी पठाएको छ। जो मर्जी आओला सोही बमोजिम गरौला। यी दुई कमान्डरले छोराहरू बीचको मित साइनो मार्फत दुई देशको मितेरी गाँसेको 17 महिनापछि बुढा काजी अमरसिंहले आफूले शासन गरेको भूभाग छाड्नु पर्यो। मार्टिनडेलले लाख कोसिस गर्दा पनि जित्न नसकेको जैतक किल्ला रणजोडले 1872 साल जेठ 10 गते बिना लडाईँ खाली गरिदिनु पर्यो। महाकाली पारीका सबै भूभाग नेपालका हातबाट गुमे। 2.5 महिना अघि 1871 साल फागुन 21 गतेसम्म पनि अमरसिंह थापा आफ्नो विजय हुन्छ भनी आशावादी थिए। उनले राजालाई भनेका थिए, म घेराभित्र रहेको छु तापनि दिनौँ बैरीसँग लडाईँ गरिरहेको हुनाले अवश्य फत्ते हुने देख्याको छु। रणजित सिंहलाई हामीपट्टि मिलाउने मेरो इच्छा पूर्ण गर्न मैले पहिला 2-3 लडाईँ जित्न पर्ने छ। ती मिल्यापछि नेपाली र सिखहरू मिली जमुनातिर बढ्यापछि दक्षिणका राजाहरू लखनऊका नवाब समेत हाम्रा पक्षमा मिल्न आउने आशा छ। म चाहिँ घेरामा परे तापनि लडेर जिती छोड्न्या छु। मेरा भाडाले पनि यही सङ्कल्प लिएका छन्। नेपालीहरूलाई वैशाख विशेष गरी शुभ छ भनी पण्डितहरूले भन्याकाले त्यसमा साइतको दिन हेरी लडेमा हामी अवश्य जित्न्या छौँ। बिस्तारै र विचारपूर्वक दुश्मनलाई मिलाउन्या सुरुमा म छु, तर फिरङ्गी लड्न हतपताइरहेको हुनाले यो हुन सक्दैन। वैशाखसम्म लडाईँ जाओस् भन्ने आशा म राख्दछु। त्यस महिनामा असल मौका पारी लड्न्या छु। दुश्मनलाई हटाएपछि कि रणजोर सिंह कि म हजुरका पाउमा हाजिर हुन्या छौँ। वैशाखमा अमरसिंहले आश गरे जसो गरी नेपालीलाई फलिफाप भएन। वैशाख सकिएर जेठ लाग्नासाथ अमरसिंहले आफूले ठूलो दुःख गरेर आर्जेको ठाउँ छाड्नु पर्यो। राजाका पाउमा हाजिर हुन काठमाडौँ जान बोलाहट आउला कि भनेर उनी आफ्ना छोरासहित पूर्वतिर लागे। यति बेला उनका हातमा विजयको फुलमाला थिएन, शिर ठाडो थिएन, हात रित्तो थियो र शिर निहुरिएको। उता अङ्ग्रेजको शिर भने उँचो भयो। लर्ड मोइराले लेखे, अमरसिंहमाथि हामीले गरेको हमलाको सौभाग्यपूर्ण र गौरवमय परिणामले गर्दा कुमाउँ कब्जा भएकाले काली पश्चिमको भूभागमा नेपाली शासनको अन्त्य भयो, जहाँ ऊ 30 वर्षदेखि आधिपत्य जमाएर बसेको थियो। नेपालले आफ्नो एक तिहाईभन्दा बढी भूभाग गुमायो। यसले गर्दा हामी चाँडै स्वागतयोग्य शान्ति कायम गर्न सक्ने भएका छौँ। दम्बी र हिंसक नेपाल सरकार त महत्त्वाकांक्षा चकनाचुर भएर दबिएको छ र उसको शक्ति खुइलिएको छ। हाम्रो सम्मानमा जुन चोट लागेको थियो त्यसमा मलम लागेको छ। हिन्दुस्तानभर हाम्रो सैन्य ख्याति बढेको छ। अमरसिंह थापा र पश्चिम मुडामा रहेको उनको फौज असारको दोस्रो हप्ता महाकाली तरेर डडेलधुरामा बस्यो। अङ्ग्रेजले युद्धबन्दी बनाएका काजी अजम्बर पन्त साउन 7 गते जाँदा बैतडी आइपुगे। उसका साथै पहिलेको पश्चिम मुडामा रहेका नेपालीबारे नराम्रो खबर बैतडी आइपुग्यो। अङ्ग्रेज फौजमा नगएका जमुना पार रहेका नेपालीको घरबारी उठ्न लागिरहेछ भनी सुनिन्छ।
कोही खाना बिग्रेर गलेका छन् भन्छन्, कोही बाटो नपाई, कोही बिस्यार भई, कोही गुहार नपाई, कोही गढ नभई बसेका छन् भन्छन्। डडेलधुरा आएपछि अमरसिंहले हिमाली भेगमा रहेको तीर्थस्थल जाने इच्छा व्यक्त गरे, जुन डडेलधुराबाट 10 दिनको बाटो टाढा थियो। आफ्ना छोरा रन्जोरलाई काठमाडौँ जान बोलावट आइदिए हुन्थ्यो भन्ने चाहना पनि उनले गरेका थिए। धनकुटामा खटिएका अमरसिंह थापाका छोरा भक्तवीरले अमरसिंहका अर्का छोरा रन्ध्वजलाई चिठी लेखेर अमरसिंहलाई काठमाडौँ झिकाई घरमै राख्ने इच्छा व्यक्त गरे। पश्चिम मुडाको टोली डडेलधुरा आइपुगेको थाहा पाएपछि राजाले साउनको पहिलो हप्तातिर अमरसिंह थापा, रेवन्त कुँवर, बलभद्र कुँवर र भैरव सिंहलाई दरबार बोलाए। उनीहरूका परिवार र बालबच्चा बोक्न डोले पठाइदिए। रन्जोर थापा र जसपाउ थापालाई दैलेख बस्नु भन्ने आदेश दिए। साथै रामदल, बरख, नयाँ श्रीनाथ, सिंहनाथ, सबुज, अमरदल, अर्जुन बाण, रणजङ कम्पनीलाई दुल्लु गई बस्न राजाले आदेश दिए। नयाँ पुराना गोरखलाई काठमाडौँ बोलाहट भयो। यी बाहेक अरू काठमाडौँ गए भारी सजाय हुने भनी चेतावनी पनि राजाले दिए। राजाको यो हुकुम नआउँदै जमुना पारबाट आएका पन्थ काजी बाहेक सबै भारदार र कम्पनी डडेलधुराबाट पूर्व लागिसकेका थिए। बुढा काजीले आफ्ना छोरा रन्जोरसित दुल्लुमा बसौला भनी बमशाहसँग रहेका केही फौजलाई पनि लगेका थिए। नबोलाएका भारदार र सैनिक काठमाडौँ नजाउन् भनेर बमशाहले चाँडो हिँड्न सक्ने मानिसलाई घाट नदी तर्ने ठाउँमा पठाए। नदी तार्ने मान्छेलाई राजाको मोहर आदेश देखाएर जस जसलाई बोलावट आएको छ उसलाई मात्र नदी तर्न दिने, अरूलाई नदिने व्यवस्था मिलाए। बुढा काजीले आफूसँग लगेका मानिसलाई लैजान्छन् कि फिराइदिन्छन् भन्नेमा बमशाहलाई धर्मर थियो। ढ्याक्र्या चाहिँ जुम्लाको बाटो जान लागेका छन् भन्ने खबर बमशाहले पाएकाले उनीहरूको पनि बाटो बन्द गर्न मानिस पठाए। ती सबै मानिस घर जान आतुर थिए। अमरसिंह डडेलधुरा आएकामा बमशाहले आरिस गरेका थिए। अमरसिंह थापा महाकाली पूर्व आउनुअघि 1872 साल जेठको अन्त्यमा बमशाहले एडवार्ड गार्डनरलाई पोल लगाएका थिए। अमरसिंह र उनको समूह अङ्ग्रेजसँग सन्धि गर्ने कुराका विरोधी हुन्। त्यसैले सन्धि नभएसम्म अमरसिंहलाई उतै बन्दी बनाइदिन अथवा बन्दी नबनाउनु भए उनलाई सल्यानभन्दा तलको भागबाट मात्र नेपाल पस्ने व्यवस्था मिलाउन उनले गार्डनरलाई अनुरोध गरेका थिए। तर अङ्ग्रेजले उनका यी दुवै कुरा मानेको थिएन। अहिले बमशाहले राजालाई पोल लगाए। पश्चिमबाट आएको खजाना बन्दुक हामीले केही देख्यौँ, सुन्याएको भन्या 3 तोप र 400-500 बन्दुक होला, काजी ताई बिन्ती गर्नन्। यसैबीच भदौको मध्यतिर राजाले बमशाहलाई यसअघि अमरसिंह थापाले गरिआएको कामको मुक्तियारी दिए। बमशाहले खुसी भएर यो मुक्तियारी सम्हाले।